नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई निहाल्ने हो भने सरकारका कदमहरूका विषयलाई लिएर प्रतिपक्ष आक्रोशित छँदै थियो र पछिल्लो समय संवैधानिक आयोगका निर्णयहरूप्रति पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले असन्तुष्टिहरू व्यक्त गर्न थालेको छ र यो असन्तुष्टि सडकसम्म पुगेको छ, सदन पनि अवरुद्ध गरेको अवस्था छ। नेपाली काङ्ग्रेसले खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका केही निर्णय, आफ्ना नेता विरुद्ध भ्रष्टाचार मुद्दा लगाइएको र कम्युनिस्ट नेताहरूलाई त्यसबाट सफाई दिइएको भन्ने आरोप लगाएको छ। समग्रमा नेपाली काङ्ग्रेस प्रतिपक्षका रूपमा यो एजेन्डा बोकेर कहाँसम्म जान चाहन्छ? युवा तरुण विद्यार्थीहरूले गर्दै गरेको आन्दोलनको आवश्यकता के हो, यसको औचित्य के हो? यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न नेपाली काङ्ग्रेसका युवा नेता, नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री मनोज मणि आचार्य आजको यो बहसमा हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
माइतीघर मण्डलामा तपाईँहरूले सरकार र संवैधानिक आयोग विरुद्ध नाराबाजी गर्नुभयो, त्यस्तो अवस्था किन पर्यो?
यो दुई तिहाईको कम्युनिस्ट सरकार, केपी प्रचण्डको सरकारले यो पछिल्लो घटना मात्रै होइन, 2 वर्ष यताका घटनाहरू हेर्दै जाने हो भने यो सरकारका एकपछि अर्का कदमहरू संविधान विपरीत, विधि र प्रक्रिया विपरीत र कार्यपालिकाले गर्नुपर्ने कामको सँगसँगै शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि कुल्चिएर सम्बन्धित आयोग, विभिन्न आयोगहरू, विभिन्न संस्थाहरूलाई पनि आफ्नो अनुकूल हिँडाउने र आफ्नो मातहतमा, आफ्नो कमानमा जसरी कम्युनिस्ट पार्टीले को एउटा चाहिँ कम्युनिस्ट सरकार भएको बेलामा नेपालमा त साम्यवाद आएको होइन, तर साम्यवाद आएको जस्तो ढङ्गले जुन कम्युनिस्ट सरकार हिँड्यो त्यसका विरुद्धमा हामीले पटक पटक नेपाली कङ्ग्रेसले सदनमा, सडकमा आन्दोलनका कुराहरू नउठाएको होइन। तर पछिल्लो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको विषयलाई लिएर आफ्नालाई चाहिँ बचाउने, अर्कालाई पोस्ने, अर्कालाई माथि दाग लगाउने, अर्कालाई जुन किसिमको जुन मुद्दा दायर भयो त्यसका विरुद्ध नेपाली कङ्ग्रेस मात्रै होइन, सिङ्गो नेपालका नागरिक समाज, सिङ्गो देशका जनता, त्यति मात्रै होइन, सिङ्गो कम्युनिस्ट पार्टीभित्रका पनि यो चाहिँ अख्तियारले गरेको चाहिँ मुद्दा जुन विशेष अदालतमा दर्ता भयो त्यसका विरुद्धमा आन्दोलित छन्, यसका आवाजहरू उठाएका छन्।
तर काङ्ग्रेसमाथि पनि प्रश्न छ नि, काङ्ग्रेसको संसदीय दलको उपनेता, पार्टीको उपसभापति जस्तो मान्छे भ्रष्टाचार प्रकरणमा मुछिने कुरा, त्यसमा नाम जोडिने कुरा नै एकमा गलत थियो, त्यसमाथि मुद्दा दायर भयो। अब मुद्दा दायर भएको विषयलाई लिएर आन्दोलन गर्नु पनि हुन्छ त?
यो विषय कङ्ग्रेसको उपसभापति, संसदीय दलको उपनेता विजय कुमार गच्छदारलाई मुद्दा लगाइयो, यो झुटा थियो, उहाँलाई चाहिँ उहाँ राम्रो मान्छे हो, उहाँ क्लिन मान्छे हो, त्यसैले उहाँलाई चाहिँ लगाउन हुँदैन भनेर काङ्ग्रेस र काङ्ग्रेसका भातृ र शुभेच्छुक संस्थाहरू आन्दोलनमा गएका होइन। हामी उहाँको विषयमा अदालतले जे फैसला गर्छ, कानुनी उपचारमा जाँदै गर्दा के फैसला गर्छ त्यसलाई चाहिँ स्वीकार्छौँ हामी। तर के हो भने लामो फेरिस्ता सहितको त्यो केस लगाउने विषयमा मन्त्री परिषदको प्रधानमन्त्री, मुख्य सचिव र आफ्नो पार्टीसँग जोडिएको पात्रहरू चाहिँ बचाउने, तर एउटा चाहिँ प्रतिपक्षको नेता र सामान्यभन्दा सामान्य तलको खरदार मुखिया र चाहिँ के अरे सुब्बालाई फसाउने, यो त यो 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 बायसनेस यो हदैसम्मको भयो नि त। हाम्रो पार्टीका चाहिँ वरिष्ठ नेताले भन्दै हुनुहुन्थ्यो,
तर अख्तियारले यसमा पर्याप्त अनुसन्धान गरेको होला, सिआइबीले अनुसन्धान गरेको होला, त्यसको विधि प्रक्रिया होला, त्यो कुरा मानेर त काम त गर्यो होला नि त एउटा संवैधानिक आयोगले।
अब काम नगरेर नै यो क्वेसन उठ्यो नि त।
अब संवैधानिक आयोग काम नगर्ने अवस्थामा कसरी पुग्यो त?
अब संवैधानिक आयोग सरकारको छाया बन्न पुग्यो। सरकारले, कम्युनिस्ट सरकारले संवैधानिक आयोगहरूलाई पनि आफ्नो पार्टीको भातृ र शुभेच्छुक सङ्गठन जस्तो गरेर हिँडाउने कोसिस भयो बालुवाटारबाट, प्रधानमन्त्रीको कार्यालयबाट। हाम्रो आपत्ति त्यहाँनिर हो। लोकतन्त्रमा कुनै पनि नागरिकका कुरा, कुनै पनि चाहिँ यस्ता विषयहरू हुन्छन् जो स्वतन्त्र ढङ्गले आफ्नो संविधानले व्यवस्था गरे अनुसारको आफ्ना काम र कर्तव्यहरू हुन्छन्, तर त्यसलाई चाहिँ बायसनेस भएर सरकारको गोटी जस्तो बनेर जुन किसिमले आयोगहरू हिँड्न लागेको छन्, अब अहिले न्यायालयको कुराहरू आइरहेका छन्, आज हरेक क्षेत्रमा चाहिँ एउटा चाहिँ के अरे कम्युनिस्टकरण भन्छु त्यसलाई मैले, होइन, देखेको छ।
तर कसरी सम्भव छ? भाग त काङ्ग्रेसले पनि पाएको थियो नि अख्तियारमा।
अब जहाँसम्म भागको कुरा छ, यो
नियुक्ति चाहिँ पार्टीबाट गर्ने अनि एउटा अमुक पार्टीले मात्रै चलायो भन्न त कसरी सकिन्छ त?
यस्तो हो, यो हिजो सहमतिको सरकार हुँदाको भएका पृष्ठभूमिलाई लिएर जाँदा तपाईँले क्वेसन गरेको कुरा ठिक हो, तर आज आइपुग्दै गर्दा के हो भने हामी एउटा नेपाललाई साँच्चीकै समृद्धि, अनुशासित र नेपाललाई एउटा चाहिँ विश्व मानचित्रमा चाहिँ के अरे सफल राष्ट्रको रूपमा हामी लैजान चाहने हो भने हामीले स्वतन्त्र ढङ्गले यी यस्ता महत्त्वपूर्ण आयोगहरूलाई आफ्ना कानुनले निर्देश गरे अनुसारको स्वतन्त्र ढङ्गले जान दिनुपर्छ, चल्न दिनुपर्छ। तर सबै ठाउँमा राजनीतिक सहमति, राजनीतिक भागबन्डा हैन गरेर यदि हामीले यस्ता इन्स्टिच्युटहरूलाई हामीले चाहिँ अगाडि बढायौँ भने कसरी लोकतन्त्र चाहिँ के अरे फस्टिन सक्छ, कसरी संस्थागत हुन सक्छ? मैले यहाँनिर चाहिँ अख्तियारको कुरा मात्रै गरेको छैन, यहाँनिर मैले न्यायालयको कुरामा तपाईँ जानुहोस्, विभिन्न विश्वविद्यालयको कुरामा जानुहोस्, हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप भयो भने हामीले यसरी त सबै क्षेत्रमा राजनीतिक चाहिँ छाया देखिने भयो भने त्यसले राम्रो गर्दैन।
आखिरमा यो कुरा त्यो राजनीतिक छाया देखिने वातावरण त विगतमा काङ्ग्रेस नेतृत्वले गरे हो नि त। आज काङ्ग्रेसले के रियलाइज गरेर भन्न पर्यो विगतमा हामीले गरेको अभ्यास गलत थियो भन्न त सक्दैन।
होइन, यस्तो हो, त्यो बेला पनि
भाग त अहिले पनि सत्तासँग काङ्ग्रेसले लिनै रहेछ, खोजी नै रहेछ।
होइन, हामीले हिजो त्यो बेलामा पनि राजनीतिक भागबन्डाको आधारमा यस्ता नियुक्तिहरू मनोनयन प्रक्रिया नहोस् भनेर हामीले हिजो पनि क्वेसन उठायौँ। काङ्ग्रेस सरकारमा हुँदै गर्दा पनि हामीले उठाएकै हौँ, तर आज पनि हामी त्यही कुरा उठाउँछौँ। निष्पक्ष यस्ता आयोगहरूमा स्वतन्त्र व्यक्तिहरू लानुपर्छ। यसको मतलब आफ्नो पार्टीको 54 सदस्य भएको मान्छे, त्यो पार्टीको क्रियाशील र सक्रिय सदस्य भएको मान्छेले मात्रै त्यो ठाउँमा पुर्याउनुपर्छ, वा न्यायालयमा चाहिँ न्यायाधीश हुन बित्तिकै पार्टी कार्यालयमा चाहिँ के अरे दोस्रो शपथ ग्रहणमा बोलाउनुपर्छ भन्ने पद्धतिको पक्षमा काङ्ग्रेस होइन, हामी होइन। यस्तो त्यसैले हामीले भनेका छौँ, विधि भत्काएर पार्टीकरण गर्ने कुराले नेपाललाई फाइदा पुर्याउँदैन, हामीले ल्याएको लोकतन्त्रलाई बल प्रदान गर्दैन भन्ने ठाउँमा हामी छौँ।
तर यस्ता एजेन्डाहरूमा पार्टीका नेताहरूले बोलाउनुहुन्छ, आदेश गर्नुहुन्छ, तपाईँ युवाहरू अथवा युवा नेताहरू, तरुण विद्यार्थीहरू सडकमा गइहाल्नुहुन्छ, तर मिलीभगत छ भन्छन् नि सरकारसँग काङ्ग्रेसको शीर्ष नेतृत्वको।
यो चाहिँ के हो भने आन्दोलनलाई कमजोर बनाउने होइन,
वाइट बडीको विषयमा त यत्रो आन्दोलन गर्न सक्नु भएन तपाईँहरूले।
होइन, हामीले पटक पटक आवाजहरू नउठाएको होइन, तर अब नेपालमा एउटा कुरा देखियो कि हाम्रो मानसिकता नै के भयो भने सदनमा कुर्ची भाँच्नुपर्ने, माइक फुटाउनु पर्ने, सडकमा चाहिँ के अरे टायर बाल्नुपर्ने, राँको बोकेरै चाहिँ के अरे हिँड्नुपर्ने, नेपाल बन्दै गरेर देश ठप्पै बनाएपछि बनाउनु पर्ने, दुई चारवटा गाडी फोड्नै पर्ने, दुई चारवटा चाहिँ के अरे मान्छे मर्नै पर्ने, दुई चारवटा रक्तामै भएर चाहिँ के अरे घाइते हुनै पर्ने, तब न आन्दोलन हो भन्ने कुराको संस्कार हाम्रो मानसिकतामा छ। अब हामी कहाँनिर छौँ भने आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। आज योलाई संस्थागत गर्ने कुरामा हामीले रचनात्मक प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेस छ। हामी हिजोको युद्धको धङधङीबाट हतियारको बलमा राज्य सत्ता कब्जा गर्ने भन्नेलाई पनि नेपालको लोकतान्त्रिक मूलधारमा ल्याएको नेपाली कङ्ग्रेस आज प्रतिपक्षमा छ।
तर काङ्ग्रेस चाहिँ एजेन्डा हराए जस्तो एउटा चाहिँ भ्रष्टाचारीको मुद्दा लागेको सन्दर्भमा अथवा भनौँ न एउटा अनियमितताको प्रकरणमा आफ्ना मान्छे जोडिए भनेर सडकमा छ।
बिल्कुल एउटा कुरा के बुझ्नुहोस् भने नेपालमा 46 सालपछिको आन्दोलनपछि नेपाली कङ्ग्रेसकै नेतृत्वमा नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको हो। काङ्ग्रेसले बनाएको त्यो यो संस्थालाई काङ्ग्रेसकै नेता त्यो दोषमा दोषी छन् भने काङ्ग्रेसकै नेताहरूले लामबद्ध भएर जेल पनि बसेका छन्, अभियुक्त पनि भएका छन्। अरू प्रशासन क्षेत्रका, प्रहरी क्षेत्रका मान्छे पनि अहिले हिरासतमा छन् नि त। यो कानुन त काङ्ग्रेसले बनायो नि, कानुन बनाउने मान्छे सबै अछुत हुन्छन्, अरू सबै दण्डित हुन्छन् भन्ने संस्कारबाट हामी बाहिर छौँ। काङ्ग्रेस आज पार्टीभित्रको सदस्य मात्रै होइन, जो कोही पनि आफ्नो चाहिँ के अरे जो कोही पनि राज्यलाई असर गर्ने, राज्यलाई चाहिँ के अरे भयभीत गर्ने, अधिकार चाहिँ दुरुपयोग गर्ने, अकुत सम्पत्ति कमाउने यो प्रवृत्तिको विरुद्धमा जो कोही पार्टीको भित्र होस् वा पार्टी बाहिर होस्।
तर आफ्नो पार्टी नेताहरूको नाम चाहिँ यस्ता धेरै प्रकरणमा मुछिँदा तपाईँहरूलाई कहीँ न कहीँ समस्या परेको चाहिँ हुनुपर्छ क्या।
यस्तो हेर्नुहोस्, 48 पछि काङ्ग्रेस यो वा त्यो रूपमा अलिक बढी सत्तामा बस्यो। सरकारमा बस्दै गर्दा सरकारले गरेका निर्णय प्रक्रियाहरूमा चाहिँ पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाबाट यो गर्नुपर्छ भनेर भएको होइन। अब मन्त्रीले काम गर्दै गर्दा त्यो क्याबिनेटले काम गर्दै गर्दा वा त्यो कुनै जिम्मेवारीमा पुगेको मान्छेले काम गर्दै गर्दा यदि उहाँहरूले गल्ती गर्नुभएको छ भने त्यसको दण्डको भागीदारी उहाँहरू हुनुहुन्छ। यो काङ्ग्रेसको पार्टीको मान्छे हुनुहुन्छ भने जो कोही पनि यसबाट छुट्न हुँदैन।
त भ्रष्टाचारी हो भने काङ्ग्रेस मात्रै कारवाहीमा पर्नु हुँदैन भन्ने तपाईँहरूको कुरा
होइन, सबै यदि कानुनको नजरमा सबै समान छन्, दोषी उम्किन हुँदैन, निर्दोष फस्न हुँदैन। तर यहाँनिर के आयो भने यो पछिल्लो पटकको यो जुन अख्तियार अनुसन्धान आयोगले जुन विशेष अदालतमा दर्ता गरेको अहिले पछिल्लो विषय छ, यसमा चाहिँ तपाईँ हेर्नुहोस् त, आज त्यही क्याबिनेटको मन्त्री, त्यही क्याबिनेटको प्रधानमन्त्री आज चाहिँ के अरे सामान्य रूपमा चाहिँ के अरे दोषी बाहिर छ, मन्त्री फसेको छ, सचिव फसेको छ, मुख्य सचिव बचेको छ, अनि एउटा चाहिँ के अरे जग्गा किन्ने मान्छे फसेको छ, अर्को जग्गा किन्ने मान्छे फसेको छ। यो यस्तो ढङ्गले यो त उपहास, लोकतन्त्रको उपहास भएन। यो
अब के गर्ने त? सडकबाट तपाईँहरूले अख्तियारलाई सच्याउन सक्नुहुन्छ?
हामीले प्राप्त गरेको यो उपलब्धि, आजको यो उपलब्धिलाई संस्थागत गर्नको लागि हाम्रा गतिविधिहरू लोकतान्त्रिकरण हुनुपर्छ। हामीले खोजेको लोकतन्त्र, हामीले नेपाललाई चाहेको चाहिँ समृद्ध नेपाल बनाउने यात्रामा यस्ता घटनाहरूले बायसनेस भएर सरकारहरू जाने, आफ्नालाई चाहिँ बचाउने, अरूलाई कोस्ने प्रवृत्ति यो कम्युनिस्ट सरकारले गरुन्जेलसम्म हामी सडकको आन्दोलनमा हामी रहन्छौँ, हामी संसदमा पनि हामी रहन्छौँ। जुन दिनसम्म सबै कानुनको नजरमा सबै समान हुन्, दोषी उम्कन नपाउन् भन्ने एहसास यो सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि बढ्दैन तबसम्म सडकको आन्दोलनमा आज पार्टी छ, भोलि नागरिक समाज आउँछ, पर्सि कम्युनिस्ट पार्टीका कार्यकर्ता आउँछन् बाबा।
तर तपाईँहरूले संसद चाहिँ अवरोध गरिरहने त हिजो लाउडा प्रकरणमा एमाले संसद अवरुद्ध गर्यो भन्दा आज पनि तपाईँहरू त्यसलाई एउटा बदनामीको विषय बनाउनुहुन्छ।
अब लोकतन्त्रमा
यस्तो विषयमा काङ्ग्रेस जस्तो पार्टीले कहिलेसम्म संसद अवरुद्ध गरिरहने?
होइन, लोकतन्त्रमा जनताका आवाजहरू उठाउने ठाउँ भनेको त संसद हो नि त। प्रतिपक्षको स्पेस भनेकै ठाउँ भनेकै संसद होइन र। संसदमा आवाज नउठाएर कहाँ उठाउने?
तर अवरोध गर्नु र आवाज उठाउनु अलग कुरा हो।
संसदमा आवाज उठाउँदै गर्दा संसदमा उठाइरहेको आवाजमा सरकार बोल्दैन, संसद बोल्दैन, नबोलुन्जेलसम्म संसद अवरुद्ध हुन्छ। सरकारले बोल्नु पर्यो नि,
भनेको अख्तियारको प्रकरणमा सरकारले बोल्नु पर्यो, तर कसरी बोल्ने एउटा संवैधानिक आयोगको निर्णयप्रति?
सरकार बोल्नु पर्यो, सरकारले निर्देशन होइन, सरकारले निर्देशन दिए अनुसारको अख्तियार हिँडिरहेको छ। अख्तियार र सरकारको चाहिँ मिलोभगतमा यो काम भइरहेको छ बाबा।
तर संवैधानिक आयोगलाई तपाईँले भने जस्तो सरकारले प्रष्ट देखिने गरी कसरी निर्देशन दिन सक्छ त? अब यो निर्णय त अख्तियारले सच्याउनु पर्यो।
सरकारको छायामा टङ्गाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोग हिँड्यो, हिँडाइयो, आज यो घटना घट्यो। त्यसैले आज जो होस्, जो परोस्, जे होस्, हामीले विधिको कुरा गरेका हौँ, हामीले कानुनको कुरा गरेका हौँ, न कि आफ्नो पार्टीको उपनेता, आफ्नो पार्टीको उपसभापतिलाई चाहिँ जेल के अरे आरोप लगाइयो, मुद्दा चलाइयो, त्यसबाट त्यसलाई चाहिँ मुक्ति दिनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेको मात्रै होइन। त्यो फाइल
हाम्रो मान्छे पर्छन् भने तिम्रो मान्छे किन नपर्ने भन्ने कुरा हो।
तिम्रो र मेरो मान्छे होइन, त्यो घटनामा संलग्न मान्छे जो कोही पनि सोध्नु हुँदैन।
खैर यो एउटा विषय भयो। काङ्ग्रेसले त अधिनायकवाद आउँछ नै भनेको थियो चुनाव अगाडि, आइसक्यो भन्नेमा पुगेको छ कि आउँदैछ भन्नेमा पुगेको छ कि के छ?
यस्तो छ, नेपालको लामो राजनीति पेरिफेरीले एकछिन जोड्ने हो भने 46 पछि बहुदलीय प्रजातन्त्रको कुरा गर्दै एउटा लोकतान्त्रिक धारमा, बहुदलीय प्रजातान्त्रिक धारमा नेकपा एमाले, तात्कालीन माले एउटा चाहिँ खुला राजनीतिमा प्रतिस्पर्धामा आयो। 62-63को आन्दोलनपछि गिरिजाप्रसादको नेतृत्व, कोइरालाको नेतृत्वमा चाहिँ 12 बजेदेखि सुरु भएको लोकतान्त्रिक राजमार्गमा नेकपा माओवादी आइपुग्यो। दुवै कम्युनिस्ट पार्टीहरू हतियारको बलमा सत्ता कब्जा गर्नुपर्छ र साम्यवादमा ल्याउनुपर्छ भन्ने यात्रामा हिँडेका दुईटा कम्युनिस्ट पार्टी आज एक ठाउँमा हुनुहोला, तर यी दुवैले लोकतान्त्रिक धारमा ल्याउने नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो। त्यसैले हामी राजनीतिक रूपले नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको जेठो अग्रणी र एउटा चाहिँ के अरे अगुवा पार्टी भएको नाताले ती पार्टीलाई पनि हिजोको अब तिमीहरूको गन्तव्यसम्म साम्यवाद होइन, लोकतान्त्रिक मार्ग हो बाबा। अब यहाँ लोकतन्त्रकालाई उपहास गर्ने गरेर आफ्नो चाहिँ साम्यवादी सोचमा यदि नेपाल कम्युनिस्ट पार्टीहरू हिँड्न कोसिस गर्यो भने त्यो कुरा हामीलाई स्वीकार्य हुन सक्दैन, नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। यहाँ साम्यवाद समाजवाद आएको होइन, यहाँ अहिले लोकतन्त्र छ। लोकतन्त्रका विधि प्रक्रियालाई मिचेर एकदलीय अधिनायकवाद हामीलाई स्वीकार्य छैन। त्यसैले हामीलाई लोकतान्त्रिक धारमा त हामी ल्यायौँ, तर हिँडाउने यात्रामा
रोक्ने सामर्थ्य राख्छ आजको काङ्ग्रेस।
एकदम आजको काङ्ग्रेस लोकतन्त्रलाई बचाउनको लागि र नेपालका अन्य राजनीतिक दलहरू लोकतान्त्रिकरण गर्नको लागि सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा पनि घचघचाउने, दबाब दिने।
तर काङ्ग्रेस त भुत्ते भइसक्यो आफ्नै आन्तरिक कारणले भन्छन्।
होइन, यो लामो राजनीतिक यात्रामा जाँदै गर्दा धेरै उतार चढावहरू आउँछन्। 30 वर्षसम्म जेलमा कोच्दै गर्दा पनि नसकिएको काङ्ग्रेस, बनारसमा प्रवासमा बस्दै गर्दा पनि नसकिएको काङ्ग्रेस, पञ्चायतले एक एक गर्दै अँध्यारी कोठरीहरूमा चाहिँ के अरे चाहिँ मृत्युदण्डदेखि लिएर चाहिँ त्यस बेलामा हिंसक रूपमा पञ्चायतका मण्डलीहरूले मार्दै गर्दा पनि नसकेको काङ्ग्रेस, सशस्त्र माओवादीको द्वन्द्वको बेलामा सबैभन्दा चपेटामा यदि कोही थियो भने त काङ्ग्रेस थियो। त्यो बेलामा नसकिएको काङ्ग्रेस आज कसैले सिद्धिँदै गर्दा काङ्ग्रेस सकियो भन्ने यदि कसैले कल्पना गर्छ भने त्यो दुःस्वप्न मात्रै हुन्छ। काङ्ग्रेस सकिएको छैन। काङ्ग्रेस यसपटकका जनताले दोस्रो पार्टीको रूपमा हामीले प्रतिपक्षको रूपमा ल्याएका छन्।
सरकारमा सकिएको छैन, यस्तै हो भने सकिन्छ
होइन। सरकारमा के अरे बहुमत जनताले एकपटक नदिएको भरमा काङ्ग्रेस सकिएको होइन।
जबसम्म आफूलाई पोल्ने विषयमा मात्रै बोल्ने, जनताको विषयमा नबोल्ने भन्ने भयो, यहाँ नेतालाई भ्रष्टाचारको आरोप लगायो भने सडकमा आउने होइन, अरू विषयमा चाहिँ काङ्ग्रेसको चाहिँ मतलब तागतै नदेखिने।
अब काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्ने सवालमा कतिपय मुद्दाहरूमा अलि ठुलो स्वर बोल्ने, कतिपय मुद्दामा अलि सानो स्वर बोल्ने भन्ने कुराहरू पनि जनतामा उठेका छन्।
तर सत्ताकै चाहिँ एउटा सहयोगीका रूपमा काङ्ग्रेस भयो भन्ने
किन यो कुरा उठेका छन् भने म तपाईँलाई दुईटा कुराबाट भन्छु। काङ्ग्रेस रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि नेपाली कङ्ग्रेसले रचनात्मक प्रतिपक्षको जिम्मेवारीका साथ काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। तर कतिपय मुद्दाहरू अलि जिम्मेवारी ढङ्गले अलि छलफल मार्फत गर्न खोज्दै गर्दा सत्ता पक्षले हाम्रो छलफल, हाम्रो आग्रह, हाम्रो अनुरोधलाई लत्याउँदै हिँड्ने प्रयत्न गर्यो र आज हामी के गर्दैछौँ भने अब सामान्य अनुरोधको भाषा यो सरकारले सुनेन, बुझेन, अब यो सरकारलाई पाठ हामी सिकाउँछौँ भनेर हामी अब सदनदेखि सडकसम्म हामी आन्दोलनको कार्यक्रममा छौँ।
हामी सम्झौतामा गएर टुङ्गिने हो कि
कुनै पनि आन्दोलन, कुनै पनि आन्दोलनको अन्तिममा निष्कर्ष त एउटा वार्ता, छलफल र सहमतिमा नै पुग्ने कुरा।
तर त्यो सम्झौता त विधि पद्धति।
तर यसपटकको यो सम्झौता भनेको के हो भने सम्झौता मलाई लाग्छ सम्झौता होइन, कानुनी कुराहरू आउँदै गर्दा सम्झौताले मात्रै पुग्दैन। अब यो सरकारको आचरण, यो सरकारको हिँडाइ, यो सरकारको मार्गचित्रमा नै धेरै कुरा निर्धारण हुन्छ। यो सरकार जसरी हिँडेको छ, जसरी हिँड्ने प्रयत्न गर्दैछ र उसले प्रतिपक्षलाई जसरी इङ्गित गर्न खोज्दैछ, प्रतिपक्षलाई जसरी इग्नोर गर्न खोज्दैछ, यसलाई पाठ सिकाएर मात्रै यसबाट सम्झौता हुन्छ। सजिलै नै सम्झौता हुने अवस्थामा छैन।
यो भयो राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले गर्ने कुरा। अब काङ्ग्रेसको अलिकति आन्तरिक कुरा पनि गरौँ। तपाईँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वको लागि प्रत्याशी बनेर उम्मेदवार बनिसकेको मान्छे, अब ठिकठाक अवस्थामा पुग्यो नेविसङ्घ?
नेपाल विद्यार्थी सङ्घ ढिलो चाँडो एउटा नेतृत्व आएको छ। अब सबै साथीहरू आफ्ना ठाउँबाट योग्य नै हुनुहुन्थ्यो। योग्यहरूमध्येको अलिक बढी योग्य मान्छे नेताहरूले छान्नुभएको छ र मित्र राजीवजीको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घको नयाँ नेतृत्व आएको छ। यो नेतृत्वले 6 महिनाभित्र महाधिवेशन, 12औं महाधिवेशन सुसम्पन्न गर्ने कार्यभारसहित यो नेतृत्व आएको छ र यो बिचमा फागुनमा हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई पनि देशैभर का विभिन्न कलेजहरूमा नेपाल विद्यार्थी सङ्घलाई विजय गराउनको लागि यो नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहिँ सफल हुनेछ।
तर नेविसङ्घमा त भाग पुर्याउनलाई नेताहरूले भनौँ न पदाधिकारी पनि जम्बो बनाउनु भयो, अब केन्द्रीय समिति नै आएको छैन भनेपछि 6 महिनामा अधिवेशन हुन्छ त?
अब यस विषयमा मेरा पनि धेरै असहमतिहरू हुँदाहुँदै पनि आज हामी कलेजहरूमा लड्दै गर्दा अखिलसँग लड्नुपर्छ, प्रतिपक्षसँग लड्नुपर्छ। सधैँभरि घर झगडा मात्रै गरेर प्रतिपक्षलाई हँसाउने कामहरू हामीबाट सधैँ गरिराखियो भने त्यसले पनि राम्रो गर्दैन। धेरै असहमतिहरूका बावजुद पनि अब हामीले यसलाई यसरी बुझ्नौँ, यसको अस्थायी समाधान भएको छ, स्थायी समाधान भनेको 12औं महाधिवेशनले निर्धारण गर्छ।
तर यो बाध्यतामा मिल्दाखेरि पनि त समाधान त चलायमान भएन नि।
नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन 6 महिनाभित्र गर्नुपर्छ, हुन्छ। त्यो अधिवेशनले मात्रै विद्यार्थीको मतबाट विद्यार्थीको नेता छान्ने प्रक्रिया जो लोकतन्त्रमा छ, प्रशस्त समय हो नि।
6 महिना पर्याप्त समय हो त?
यो बिचमा सोभियत निर्वाचन गर्ने, त्यसपछि महाधिवेशनको मार्गचित्रमा अगाडि बढ्नुपर्छ। काङ्ग्रेसको 14औं अधिवेशनभन्दा अगाडि
6 महिनाको म्यान्डेटमा अधिवेशन भएन भने के हुन्छ?
गर्नुपर्छ भन्ने चाहिँ मेरो जिकिर हो, हाम्रो जिकिर हो। राजीवजीको मनोनयनसँगै तलको पहिलो नम्बर बुदामै 6 महिनाभित्र विधिवत महाधिवेशन गर्ने भन्ने कुरा पार्टीले नै निर्देश गरे हुनाले त्यहीले नै आधार बनाउने हो नि त। अब म थाहा छैन त्यो भित्रको पछाडिको ब्याक पेपरमा के छ भन्ने कुरा थाहा छैन, तर राजनीति हो। तर हामीलाई लाग्छ हामीले आफ्नो जिम्मेवारी आफ्नो समयावधिभित्र गर्नुपर्छ। त्यसको लागि हामी सहयोग गर्न, सबै साथीहरू सहयोगी बन्न, धेरै हाम्रा चाहिँ असहमतिहरूका थिए, नेतृत्वले गरेको सम्झौताका विषयमा पनि थिए, नेतृत्वले विधि विधानभन्दा बाहिर गरेर जुन पदाधिकारी सदस्यहरूको सङ्ख्या थपेको छ त्यसमा पनि हाम्रो असहमतिहरू थिए।
तर तपाईँहरूले जति विधि विधानको कुरा गरे पनि नेताहरू मिलेपछि तपाईँहरूले टाउको हल्लाउने बाहेक केही हुँदो रहन्छ नि त। काङ्ग्रेस पनि त विधि विधान अनुसार त चलेको छैन।
अब यसरी बुझौँ, अब हाम्रा नेताहरू पनि अलिकति बढी नेतापरस्तै भयो। अब विधिपरस्त भन्दा नेतापरस्त भावनाले यो समस्या भयो। अब त्यसैले मैले भने यो अस्थायी समाधान हो, स्थायी समाधान विधि सम्मत 12औं महाधिवेशनले नै यसको चाहिँ के अरे दीर्घकालीन निकास दिन्छ भन्नेमा म विश्वस्त छु।
अब नेताहरूले चाहिँ विधि मान्ने स्थिति कहिलेदेखि सुरु हुन्छ त त्यसो भए?
जुन दिनसम्म हामी युवाहरू एक ठाउँमा आउँदैनौँ, हामीले आवाजहरू बुलन्द गर्न सक्दैनौँ। तेरो र मेरो माथि भनेर झगडा गऱ्यो भने त नेताले खेलिहाल्छन्। अब हामी एक ढिक्का भएर हाम्रो पुस्ताकोलाई, हाम्रो भोलिको जेनेरेसनलाई हामी एक ढिक्का भएर यस्तै टेबलिङमा बसेर अगाडि बढ्यौँ भनेदेखि नेताले अर्को कुरा गर्न पाउँदैनन्। अब हामीभित्र जब हाम्रो भित्र आफ्नै व्यक्ति विशेषका आफ्ना के अरे एजेन्डा, आफ्ना किसिमका तेरो मेरो भन्नेमा भयो भनेदेखि नेताहरूले खेलिहाल्छन्।
होइन, युवा नेताहरू मिल्नुपर्छ भन्ने त एउटा अमूर्त कुरा भयो, तर सबैजना त सबै गुटमा युवा नेता नै देखिन्छन् नि प्रायः।
त्यही त हामी सबै ग्रुपका नेताहरू सबै मिलेर एउटा साझा विषयवस्तु बनाएर अगाडि बढ्नु पर्यो।
भनेको युवा नेताहरूको छुट्टै गुट बनाउने कि के?
अब एजेन्डाको हिसाबले छुट्टै ग्रुप बन्न सक्छ। अब नेतृत्वमा पुग्ने, नेतृत्वमा जाने, नेतृत्वमा बनाउने विषयमा जाँदै गर्दा फेरि पनि आफ्नो मत त हुने नै भयो नि। अब पार्टीको महाधिवेशनको पनि एउटा खालको कार्यतालिका आएको छ होइन, त्यो महाधिवेशनमा युवाहरूको छुट्टै समूह अथवा छुट्टै एजेन्डा, छुट्टै विचार हुनसक्छ? अब हाम्रो एउटा कुरा चाहिँ के भयो भने हामीले महाधिवेशन भनेपछि नेतृत्व परिवर्तन, नेतृत्वमा आफ्नो मान्छेले बनाउने र आफू आउने भन्ने कुराले मात्रै हामी बढी गाइडेड भयौँ। महाधिवेशन भनेको नेतृत्व परिवर्तन मात्रै होइन, नेतृत्व चयन मात्रै होइन, त्यहाँभित्र महाधिवेशनले लिने कार्यदिशा, यो 4 वर्षको बिचमा के के कामहरू भए, आगामी 4 वर्षमा के के काम गर्न सकिन्छ, प्रतिपक्षको रणनीति के छ, प्रतिपक्षलाई काङ्ग्रेसले अहिले सत्ता पक्षमा रहेको प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी जो दुईटा ठुला शक्ति मिलेर बनेको नयाँ कम्युनिस्ट पार्टी छ, त्योसँग लड्नको लागि हाम्रो सामर्थ्य के हो, हाम्रो एजेन्डा के हो, हामीले के एजेन्डा बोक्नुपर्छ, हाम्रो मुख्य शत्रु को हो, हामीले कुन एजेन्डा जनताको कुन, अनि तपाईँ भन्दै हुनुहुन्छ जनताको एजेन्डा, हाम्रो कुन जनताको एजेन्डा बोकेर जाँदै गर्दा लोकतन्त्रको एजेन्डा मात्रै हामी जेठो भयौँ, हामी अग्रणी भयौँ, सबैले लोकतान्त्रिकरणको यात्रामा हामी सबै राजनीतिक दलहरूलाई ल्यायौँ। तर अब जनताका, आजको जनताको 21औँ शताब्दीका जनताको, नेपाली जनताको इच्छा चाहना सपनालाई चाहिँ मिट गर्न नेपाली काङ्ग्रेस सकेन भने जसले मिट गर्छ त्यो राजनीतिक शक्तिको रूपमा उदाउँछ। त्यसैले त्यो एजेन्डालाई छोड्दै
त्यो कारणले अबको महाधिवेशन भनेको नेतृत्वसँगै नीतिको रूपमा पनि काङ्ग्रेसले समीक्षा गर्छ।
यस गर्छ, जरुर गर्छ, गर्नुपर्छ। र त्यसका लागि हामीले आजदेखि नेतृत्वमा को पठाउने के पठाउने भनेर एक पक्ष बहुपक्षीय छलफल कोठे बैठक होइन क्या। अब हाम्रो 14 स्वाभाविक छ, लोक
तर लडाइँ त छ नि त, गुट छ, लडाइँ छ। अहिलेकै संस्थापन पक्षको निरन्तरता हुने कि संस्थापन इतर भन्ने समूह मिल्ने कि नमिल्ने के भन्ने भन्नेमा त तपाईँहरूभित्र बहस त सुरु भएको छ नि त।
नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने कुरा त कसले रोक्छ र? स्वाभाविक रूपमा छ नि। हामीले सबैले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीमा भएका साथीहरूले आफू के बन्ने र आफूले कसलाई बनाउने, कसलाई सहयोग गर्ने, आफूसँग जोडिएको, आफूसँग लामो समयदेखि आफूसँग जोडिएको समूहहरूलाई कसरी चाहिँ नेतृत्वमा स्थापित गर्ने, त्यो समूहमा भित्र आफ्नो स्पेस कानेर लिने भन्ने कुरा त रहने नै भयो।
तर तपाईँलाई थाहा होला नि त, यस्तो नेतृत्व आयो भने चाहिँ आज काङ्ग्रेसले फेस गरिरहेको समस्यालाई चाहिँ समाधान गर्न सक्छ भन्ने, त्यो व्यक्तिका रूपमा होस् अथवा प्रवृत्तिका रूपमा होस्, कस्तो चाहियो नेतृत्व?
अब गएको चुनाव, अब तपाईँलाई दुईवटा कुरामा म जोड्छु। काङ्ग्रेसको लामो हिस्ट्रीमा हेर्दै जाँदा शीर्ष नेतृत्वले धेरै ठुलो आरोह अवरोधका बावजुद पनि नेपालमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। बीपी कोइरालादेखि सुवर्ण शमशेर, किसुनजी, गणेशमान, गिरिजाबाबु हुँदै सुशील कोइरालासम्म आइपुग्दै गर्दा आज संविधान बनाउने, संविधानको कार्यान्वयन गर्ने र वर्तमान काङ्ग्रेसका सभापति शेरबहादुर दाईको नेतृत्वमा चाहिँ तिनवटै तहको निर्वाचन सम्पन्न गर्ने कुरासम्म आइपुग्दै गर्दा नेपाली काङ्ग्रेसका नेतृत्वकै काँधमा ठुलो जिम्मेवारी थियो। आज तपाईँको यो टेलिभिजन मार्फत म जोड्न चाहन्छु, आज संविधान पिता सुशील कोइरालाको आज 5औँ स्मृति दिवसको दिन पनि हो। आज संविधान कार्यान्वयनको कुरामा जाँदै गर्दा उहाँलाई कत्रो ठुलो उतार चढाव थियो, मधेस ठप्प थियो, होइन, ठुलो प्रेसर थियो। त्यसका बावजुद पनि नेपालको संविधान 2072 ल्याउनलाई सफल हुनुभयो। चार चारजना कम्युनिस्ट प्रधानमन्त्री हुँदा पनि संविधान बनाउन नसकेको आज काङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो। आज कत्रो बावजुद मधेसमा आगो बलिरहेको बेलामा
भन्नाको मतलब सुशील कोइराला जस्तै नेतृत्व खोजिरहेछ काङ्ग्रेसले।
यस आज काङ्ग्रेसका देशैभरका युवाहरू गएको चुनाव र अहिलेको अवस्था गर्दा नेतृत्व परिवर्तन, नयाँ मार्गचित्र सहितको परिवर्तन नेपाली जनताले, नेपाली कङ्ग्रेसका कार्यकर्ताले, नेपाली कङ्ग्रेसका शुभचिन्तकले खोजेका छन्। र यो 14औं महाधिवेशनले को हलबाट त्यो कुरा पुरा हुन्छ भन्नेमा चाहिँ हामी म यसरी जोडौँ, काङ्ग्रेसमा अलि विचार बोकेको, लामो इतिहास बोकेको र चाहिँ र अहिलेको समयमा मिट गर्न सक्ने नेताहरू प्रशस्त हुनुहुन्छ।
को हुन सक्छ?
म यो पात्र वा त्यो पात्र भनिरहनुभन्दा जसले आजको वर्तमानलाई, वर्तमानको चुनौतीलाई सामना गर्न सक्ने क्षमता भएका 101 नेता नेपाली कङ्ग्रेसमा हुनुहुन्छ। मलाई लाग्छ अझै पनि यो पात्र र त्यो पात्र भए अझै एक वर्ष समय छ। एक वर्षको बिचमा
भनेपछि पार्टी सभापति चाहिँ फेरिनुपर्छ, पात्रहरू धेरै छन्।
पात्रहरू धेरै छन्, पात्रहरूको बिचमा सहमति मा एउटा ठाउँमा पुग्ला, एउटा चाहिँ के अरे नेतृत्वमा पुग्ला, तर नेपाली जनताले परिवर्तन चाहिँ खोजेको आभास हामीलाई भएको छ। र त्यो भन्नाले काङ्ग्रेसको 14औं महाधिवेशनले अबको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसको अलिकति विशेष गरी प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी, मधेसमा रहेको मधेसवादी दलहरूसँग लड्न सक्ने, त्यो चुनौतीलाई सामना सक्ने प्रखर र शालीन र चाहिँ व्यक्तित्व चाहिँ नेपाली कङ्ग्रेसले खोजेको छ। आशा छ हामीले 14औं अधिवेशनबाट त्यो पुरा हुन्छ भन्नेमा हामी विश्वस्त छौँ र ढुक्क पनि छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका युवा नेता मनोज मणि आचार्यसँग नेपाली काङ्ग्रेसले पछिल्लो समय सुरु गरेको संसददेखि सडकसम्मको आन्दोलन, त्यसको एजेन्डा र काङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।